तुल सरलाई। शिक्षक क्षमता अभिवृद्धि तालिमको आजको यो समापन सत्रका अध्यक्षज्यू तथा यस वडा नम्बर 11 को वडा अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका गलकोट नगरपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृत डम्बरबहादुर जीसी सर, त्यसै गरी तपाईँहरूसँगै 3 दिन रहेर धेरै कुरा सिकाउने आदरणीय प्रशिक्षक ढक सर, त्यसै गरी कार्यपालिका सदस्यज्यू, यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, त्यसै गरी यस वडाका वडा सदस्यज्यूहरू, श्री रत्नलक्ष्मी माध्यमिक विद्यालयका सम्पूर्ण शिक्षक साथीहरू लगायत उपस्थित यस वडाका विभिन्न विद्यालयका शिक्षक साथीहरू, सर्वप्रथम म एकदमै खुसी छु, किनभने हामीले लिने इनिसिएसन चाहिँ वडा शिक्षा समितिले लिएको छ र यो 3 दिनको कार्यक्रम मार्फत शिक्षकहरूलाई अध्यावधिक बनाउने साथै अहिले हामीले रिफ्लेक्सन सुन्यौँ, त्यो रिफ्लेक्सन अनुसार सबै प्रशिक्षित बनाउनुको उद्देश्य राखेर जुन रिगाली समाज हङकङ र यो वडा शिक्षा समितिले जुन प्रकारको इनिसिएसन गर्नुभयो, यसको लागि म सर्वप्रथम हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र मैले अगाडि दुईजना, एकजना सर र म्यामको एकदमै रिफ्लेक्सन चाहिँ सुने। अब पक्कै पनि हाम्रो चेन्जेस के हो भन्ने कुरा 11 नम्बर वडाका विभिन्न विद्यालयबाट सुरु हुन्छ जस्तो मैले फिल गरेको छु। त्यसैले मैले धेरै पटक मनेवा आधारभूत विद्यालयमा शैक्षिक सामग्री हेर्न जानुहोस् भनेर अरू विद्यालयलाई पठाएको सन्दर्भ छँदै थियो र अब चाहिँ फेरि क्लासरुममा कसरी यो English as a medium of instruction प्रयोग गर्ने, क्लासरुम ल्याङ्ग्वेज कस्तो हुने, यो स्टुडेन्ट टकिङ टाइम कस्तो हुने, टिचर्स टकिङ टाइम कस्तो हुने, खेल र विषयको तारतम्यता कस्तो हुने भनेर त्यहाँको कक्षा कोठा पनि एकपटक हेरेर आउनुहोस् भनेर हाम्रो अरू वडाका शिक्षकहरूलाई शैक्षिक भ्रमणको क्रममा म यो 11 नम्बरलाई रिफर गर्नेछु भन्ने यहाँहरू बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यति बेला नहिचकिचाइकन क्लासरुममा ढक सरले सिकाएका सबै कुराहरूलाई देखाएर तपाईँको कन्फिडेन्स लेभललाई ह्वात्तै बढाएर ओहो 11 नम्बरमा बल्ल वडा शिक्षा समितिले गरेको कार्यक्रम साँच्चीकै प्रभावकारी रहेछ, साँच्चीकै यो अन्य वडामा पनि गर्नुपर्छ भनेर अरू वडाका वडा अध्यक्ष लगायत हाम्रो कार्यालयलाई समेत प्रभाव र त्यो दबाब आउने ढङ्गले यहाँहरूले चाहिँ त्यो रिफ्लेक्सन दिनुभयो भने बल्ल यो तालिमको प्रभावकारिता त्यहाँ झल्कन्छ भन्ने मैले यो कार्यक्रम मार्फत ठान्छु। र अब धेरै कुरा ढक सरले भन्नुभएको छ, पक्कै पनि उहाँले भनेका धेरै कुराहरूमा म अग्री गर्दै अहिलेको शिक्षण सिकाइ प्रक्रिया यहाँहरूलाई थाहा नै छ, चुनौतीपूर्ण छ। बदलिँदो समाज, आइटीमा भएको यो दिनानुदिनको जुन प्रकारको उत्पत्ति छ र बच्चाहरूको अहिलेको निडलाई हामीले क्याच गर्न सकेनौँ भने we almost fail. त्यसैले मैले यहाँ धेरैजनालाई अहिले फ्रेस हामीले पछिल्लो समयमा पदस्थापन गरेका र हामीले कतिपय नियुक्ति गरेका सर म्यामलाई देखेको छु। नयाँ अनुहार मार्फत यो पक्कै पनि अहिलेका हाम्रा बालबालिकाहरूलाई आवश्यकताको मिट हुने खालको क्लासरुम इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्नेछ। त्यसको लागि केही न केही सहजीकरणको हिसाबले ढक सरले 3 दिनसम्म गर्नुभयो जस्तो मलाई लाग्छ। र यहाँ हेर्दा पनि क्लासरुमकै झल्को दिएको छ। क्लासरुममा हामीले पटक पटक भनेका छौँ, क्लासरुममा विद्यार्थी बस्न बसौँ बसौँ लाग्ने, हेरौँ हेरौँ लाग्ने, क्लासरुममा गएपछि बच्चाले खेल सामग्रीबाट सिक्ने, विद्यार्थीलाई धेरैभन्दा धेरै खेल मार्फत सिकाउन सकिने खालको इन्भाइरोमेन्ट क्रिएट गर्ने यहाँहरूको जिम्मेवारी छ। अब यो जिम्मेवारीमा यहाँहरूले कति काम गर्नुहुन्छ त्यो चाहिँ हामी हेर्छौँ। वडा शिक्षा समितिले नै अनुगमन गर्नुहुन्छ र हामी पनि अहिले यो धेरै अनुगमनको पाटोलाई बढाउने भनेर लागिराखेका छौँ। धेरै विद्यालयमा पुगेका छौँ, यहाँहरूलाई थाहा छ। अझै अब धेरै फोकस चाहिँ हामीले यही वडामा गर्नुपर्ने देखियो। म एक हप्तामा 2 पटक यो वडा नम्बर 11 को यसै विद्यालयमा आउने अवसर प्राप्त गरेँ। अनुगमनको हिसाबले हामी नगरपालिकाको कार्यालयबाट पनि अनुगमन गऱ्यौँ यो वर्ष, शिक्षा विकास समन्वय इकाइको संयुक्त अनुगमन गऱ्यौँ। धेरै कुरा स्ट्रेन भइराखेको छ। वडा नम्बर 11 को यसै विद्यालयमा आउने अवसर प्राप्त गरेँ। अनुगमनको हिसाबले हामी नगरपालिकाको कार्यालयबाट पनि अनुगमन गऱ्यौँ यो वर्ष, शिक्षा विकास समन्वय इकाइको संयुक्त अनुगमन गऱ्यौँ।
धेरै कुरा स्ट्रेन्थ भइराखेको छ। यो विद्यालयको त नतिजा पनि भत्तै बढेर आएको छ।
अह, त्यो राम्रो रहेछ क्यामेरा।
सबैलाई म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। अघि भने जस्तै यहाँ धेरै विद्यालय अनुगमन गरिराख्दाखेरि विद्यार्थीले न्यूनतम सिक्ने कुरा तल्लो कक्षामा नसिकिकन आउँदाखेरि हामीलाई निकै जटिल भयो भन्ने गुनासाहरू उपल्लो तहमा आइराखेका छन्।
यो क्यामेरा छ त। फोटो खिच्न यता छ त। अँ, जाने हो पर।
त्यही भएर यहाँ कक्षा 1 3 1 5 मा बेसिक चाहिँ जुन हाम्रो करिकुलमले दिएको छ त्यो करिकुलम अनुसार नै हामीले शिक्षण सिकाइलाई प्रभावकारी बनायौँ भने त्यो करिकुलमले दिएको सक्षमता हामीले विद्यार्थीलाई हासिल गराउन सक्यौँ भने मात्रै हामीले उपल्लो कक्षामा विद्यार्थीलाई सहज ढङ्गले उसले सिकाइ उपलब्धि वृद्धि गर्न सक्छ भन्ने हाम्रो निचोड छ। त्यसैले अहिलेको पाठ्यक्रम यहाँहरूले सरस्वती हेर्नुहोला, अद्यावधिक हुनु अत्यन्तै जरुरी छ। त्यो हामीले मूल्याङ्कनको तौर तरिकालाई मिलाएनौँ भने फेरि हामीले शिक्षण सिकाइ प्रभावकारी बनाउने र मूल्याङ्कनलाई पनि सँगसँगै राखेर लानुपर्ने अवस्था छ। कक्षा 1 3 मा लागू भएको एकीकृत पाठ्यक्रम विद्यार्थी केन्द्रित मूल्याङ्कनको आधारमा बनाइएको छ, जहाँ अभिभावक पनि त्यहाँ संलग्न हुनुहुन्छ। अभिभावकलाई सोधेर पनि त्यहाँ चाहिँ केही विद्यार्थीका मूल्याङ्कन गर्नुपर्नेछ। त्यसै गरी 4-8 मा टोटल्ली 50 अङ्कको मूल्याङ्कन फेरि तपाईँहरूकै जिम्मामा दिएको छ। त्यसैले अहिलेको मूल्याङ्कन पद्धति, अहिलेको पाठ्यक्रम केही न केही यो प्र्याक्टिकल बेसमा चाहिँ ओरिएन्टेड भएको कारणले पनि यहाँहरू बढीभन्दा बढी फोकस चाहिँ एजुकेसन मटेरियल्स, त्यसै गरी प्र्याक्टिकल टास्कतर्फ चाहिँ अगाडि बढ्नको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले धेरै कुरा नगरिकन अस्ति हामीले एउटा रियल प्लान सम्बन्धी ओरिएन्टेसन सम्पन्न गरेका छौँ पालिकामा। यहाँ केही विद्यालयका प्रवजीहरूलाई मैले त्यो कार्यक्रममा नदेखेको कारणले गर्दाखेरि हाम्रा विद्यालयका विद्यार्थीहरूमा प्राकृतिक र मानव सिर्जित कारणबाट केही न केही लर्निङ लस, लर्निङ पोभर्टी र लर्निङ क्राइसिसहरू भएको छ, केही न केही सिकाइको क्षति भएको छ। त्यसको लागि हामीले एक्सन रिसर्च गरेर कति क्षति भएको छ, एक वर्षभरिमा विद्यार्थीले सिक्नुपर्ने, जान्नुपर्ने र उसले गर्नै पर्ने विषयवस्तु के हुन् भन्ने सन्दर्भमा त्यो credit hour, working hour calculation गरेर एक वर्षमा विद्यार्थीले कति दिन लिभमा बस्छ, शिक्षकले कति दिन लिभमा बस्छ, हाम्रा कक्षा कोठाका सिकाइहरू कति प्रभावित छन्, ती सम्पूर्ण क्यालकुलेसन गरेर पठाउनको लागि मैले प्रलाई कार्ययोजना समेत प्रस्तुत गरेर दिएको छु। सायद तुल सर मार्फत यो वडाका सबै विद्यालयमा त्यो कार्ययोजना निर्माण भएर हाम्रो टेबलमा पुगेको छ। केहीको नपुगेको विद्यालयलाई पनि तुरुन्तै पुऱ्याएर त्यो हामीले कार्यान्वयन गऱ्यौँ भने विद्यार्थीको सिकाइ आवरण चाहिँ हुन्छ र केही न केही हाम्रो सिकाइ लस चाहिँ रिकभरी हुन्छ भन्ने रियल प्लानको मकसद अनुसार हामीले त्यो कार्यक्रमलाई अझै घनीभूत रूपमा लैराखेका छौँ। त्यसको लागि पनि सम्पूर्ण शिक्षक साथीहरूलाई तपाईँको प्रले अथवा त्यहाँ फोकल शिक्षकको रूपमा जानुभएको सरले ओरिएन्टेसन गर्नुहुन्छ, त्यो ओरिएन्टेसनमा एक्टिभली पार्टिसिपेट भएर त्यसको कार्यान्वयनको पाटोमा यहाँहरूको सक्रिय सहभागिता रहन्छ भन्ने कुराहरू म राख्दै यो सबै विषयवस्तुमा मैले फेरि पनि यो रिगाली समाज हङकङलाई एकदमै धन्यवाद दिन चाहन्छु। यो शिक्षा क्षेत्र अलिक भेग छ, जति लगानी गरे पनि फ्याट्टै देखिँदैन। अब अहिले हामीले कक्षा 1 3 र 1 5 का कुराहरू गरिराखेका छौँ। शिक्षण सिकाइलाई प्रभावकारी ढङ्गले बनायौँ, हाम्रा तौर तरिकाहरू सबै मिलायो भने मात्रै 10 वर्षमा एसईको नतिजा अब अथवा 8 वर्षमा हाम्रो बीईको परीक्षामा नतिजा देखिँदा मात्रै बल्ल यसको लगानी देखिन्छ।
उता खिच्नु नाना, यसो यता नि घुमाउनु। कसोबाट हेर्ने? यसो अर्कै खिच। देख्नु परेन। यता नि घुमाउनु। देखिएन।
तैपनि हामीले शिक्षामा ठुलो लगानी गर्ने तर देखिने नतिजा भएको कारणले यसलाई केही वर्ष कुर्न फेरि मानिसहरू सक्दैन।
देखेन के छेक्कै। यता घुमाउनु।
त्यही भएर चाहिँ हामी क्रिटिसाइजमा पनि परिराखेका हुन्छौँ। तैपनि हामीले प्रयास गर्न छोड्नु भएन। यस्तै यस्तै तालिमबाट यहाँहरूलाई प्रबुद्धीकरण गर्ने, अप टु डेट बनाउने, कक्षा कोठामा विद्यार्थीसँग कसरी हुन्छ अहिलेको नयाँ स्किलसँग यहाँहरूलाई जोडेर।